हजुरबुवाले सुनाउनुहुन्थ्यो मलाई, समाज बदल्न हिँड्नेहरू कमिज फेर्न सम्झिँदैनन्, जुत्ता टाल्न भ्याउँदैनन्, छातीभित्र आगो दन्काएर राको बोकेर हिँड्छन्। यी नायकहरू भत्काउँछन् ठुला ठुला पर्खालहरू, सिंहमरमर देखेर लोभिँदैनन्, हरयुग आवाज उठाउँदै धरती थर्काउँदै हिँड्ने गर्छन् समाज बदल्न हिँड्नेहरू। समाजशास्त्रमा स्नातकोत्तर सकिन लाग्दा पनि अझै उत्तर भेटेकी छैन। समाज बदल्नेहरू जन्मिन छोडे कि तिनका जननी? सिद्धान्तका ठेलीहरू कण्ठस्थ पारेर खोज्दा पनि अझै भेटिएनन् नायकहरू। के यो युगमा marks फेरिए कि फेरिए तिनका नियतहरू? खोक्रा दर्शनहरू जस्तै फगत आश्वासन बन्न पुगेका छन् समाज बदल्न हिँड्नेहरू। बुवाले सुनाउनु भएको भए हुन्थ्यो मलाई वायुपङ्खी घोडाका कथा। म राजकुमारद्वारा बचाइने सपनामै जीवन कटाइदिन्थे। नदेखाउनु भएको भए हुन्थ्यो मलाई घरभित्रै बनेका छाउगोठहरू। म संस्कृति सम्झेर सहजै सहन्थे। नसुनाउनु भएको भए हुन्थ्यो मलाई आफैले आफ्नो युद्ध जित्ने कहानीहरू। म प्रहलादको जितमै Holi मनाउँथे। अब त आफै समाज हुँ पनि बिर्सिन थालिसकेका छन् म जस्तै समाज बदल्न हिँड्नेहरू। धन्यवाद।
त्यो पारी जब पुग्छौ तिमी, त्यो पारी जब पुग्छौ तिमी, सोचको हिसाब कसले गर्छ र मान्छे मर्छ र? यो झरी जब रोकिन्छ हेर, पातमाथिको पानी मात्र राम्रो देखिन्छ, बगेका सपना कसले हेर्छ र? अन्धकार देख्छौ आज भोलिले तर्साउँछ, अन्धकार देख्छौ आज भोलिले तर्साउँछ, के थाहा फूल बर्साउँछ या थर्काउँछ। हेर त उता आगो बलेको, नजाऊ पोल्छ कि, जाऊ न उज्यालो त खोजिरहेका छौ तिमी। धुवा नै भए पनि अधुरो सपना भन्दा मिठो छ, धुवा नै भए पनि अधुरो सपना भन्दा मिठो छ, सास नै गए पनि स्वर्गको भाव अनौठो छ। एक पनि अनेक शून्य पनि विचित्रको छ, म पनि असीम यो आखिर म भित्रको छ। नसोच सोचाइको ठूलो खाडल छ, डुब्छौ कसरी उत्रने, सोच न नसोची कसरी हुर्कने। हाहाकार छ, जय जयकार छ, प्रहार छ, संसार छ, अन्धकार छ, हेर त बादललाई जे सोध्छौ त्यही आकार छ। जालो फैलिएको सबै मैलिएको, माथि तैरिएको अल्मलिएको हो त्यस्तै सोच, अह सोच्दै नसोच, छिर्न त सक्छौ तर निस्किन्छौ कसरी। परिवर्तित मस्तिष्कको आफ्नै छुट्टै वेग छ, परिवर्तित मस्तिष्कको आफ्नो छुट्टै वेग छ, आगन्तुक छन् भावना सबै, अडिग त केवल सम्भोग छ, डर छ अर्काको भर छ, अहंकार छ, गोलाकार छ, वर्गाकार छ, हेर त बादललाई जे सोध्छौ त्यही आकार छ। घिडाले लतपतिएको एक्लै छटपटिएको, घिडाले लतपतिएको एक्लै छटपटिएको, एक्लै उक्लिएको तर चिप्लिएको, पृथक भिन्न छौ के सोध्छौ, बढ्छौ लड्छौ, उड्न पनि खोज अर्कै बाटो रोज, गहिरेर सोच, अह सोच्दै नसोच। कवि Safal Mishra, प्रस्तोता जीवन Neupane.
I am not into sex. Oh, don't be so offended. I am not trying to be a prude. You don't have to be so rude. I am not against sex either. Nor am I a sex hater. Please don't be so judgmental. Stop staring at me like I'm some kind of a freak. I'm sick of hearing, oh, you don't know what you're missing. Babe, trust me, you'll be in heaven. Give me a break. I don't hold grudges against sex. I still feel butterflies and rainbows in the sky. I feel love down my spine.
For me, holding hands gives me chills. Little things like this that I feel. You have been together for a year and you haven't done it yet. Are you guys two fighting? Oh, come on, how can you not like it? Question after question as they throw at me. I do like hugs and occasional kissing, but I've never been into the sexing. Is it my fault for not wanting or having it at all? You talk about consent is all that it matters, but here you are telling me, try a little harder. Well, I've got something I'd like to say. As long as it's not your business, it's better if you stay away. Have sex and enjoy. But don't push me along the way. I am fine the way I am. I am not into sex. And that's the way it's going to stay.
He said, hey, enough to make my day. When he waved hi, God, why was I so shy? Then one day he went like, you're beautiful. My heart smiled wide, but lips were like, hey there, careful. Shy to replying your are you alright? Comfy conversations to blush and butterflies. What is this heart rush? Love or just a crush? Unreasoned smile, unseasoned blushes, unstoppable thoughts, uncalled heart rushes. Damn these frequent distractions. But romantic imaginations and its satisfactions. Own world of imagination, where he says what I want to hear and does things just how I want it. Where I am the most beautiful girl for him and he is the coolest hot guy I know. Conversations are really smooth, romantic, and even sexy sometimes. But in real world, our eyes meet, then I go dumb, like speaking is some kind of crime. My friend, at time of her breakup, she did warn me once. Trust me, I didn't plan it to be this way either. Seems like the heart wants what it wants.
नमस्ते, मेरो नाम Rima Thapa. मेरो कविताको शीर्षक छ म भित्र हराएको। म आफूभित्र हराएको छु, खै किन हो आफैसँग डराएको छु। उसलाई खोज्दा खोज्दै म आफैभित्र हराएको छु। सानो सानो कुरामा खुसी हुन्थे म, अरूको दुःख पनि आफ्नै जसरी सुन्थे म। अचेल अचेल स्वार्थी भएको छु, लाग्छ म भित्र म आफै हराएको छु, लाग्छ म भित्र म आफै हराएको छु। हरेक दिन खोज्ने गर्छु म आफूभित्र आफूलाई, थाहा छैन डाकु म कसैलाई, किनकि म दिन प्रतिदिन आफैलाई कराउँदैछु। लाग्छ म भित्र म आफै हराउँदैछु, लाग्छ म भित्र म आफै हराउँदैछु। मैले त्यो पुरानो मलाई गुमाएको छु, जो अरूको खुसीमा खुसी हुन्थ्यो, अरूलाई हरदम मद्दत गरी अरूको पीडामा सँगै रुन्थ्यो। अहिलेको म आफैमा लाचार छ बिचरा, अहिलेको म आफैमा लाचार छ बिचरा, आत्मग्लानी अनि बोझले थिचिएको छ। अरूको लागि के लडोस् बिचरा, ऊ आफ्नैबाट किचिएको छ, ऊ आफ्नैबाट मिचिएको छ, ऊ आफ्नैबाट रितिएको छ। थाहा छैन त्यो म भित्र कहाँ मरेको छ, न उसको लास भेटिएको छ, न ऊ जिउँदो रहेको आशा नै भेटिएको छ। लाग्छ म भित्र म हराएको छ, लाग्छ म भित्र म हराएको छ। म भित्रको म आफैमा गुमनाम भएको छ, त्यसैले लाग्छ म भित्र म हराएको छ, त्यसैले लाग्छ म भित्र म हराएको छ। धन्यवाद।
नमस्ते, म Smriti Manandhar. म आज एउटा English poem लिएर आएको छु र मेरो पोइमको title छ I Wish. I wish there would be someone who will hold his hand out, take mine in his, walk along the life's journey, creating the beautiful memories. I wish there would be someone just like a best friend who will listen to my silly talks and still don't get offended. I wish I could be the reason of his happiness and the cause of his smile. I wish I could cherish and be always by his side. I wish when he holds me with embrace, my heart pounds and I blush. I wish this moment would last long and the time is never gone.
I wish when something goes wrong and my mood swings for long, he's always there at my side to make me feel everything is alright. I wish I could put my head on his shoulder and have a serious talk for hours, like we are enough mature to make the decisions better. I wish there would be someone to whom I could unfold my secrets and still don't feel regret, to whom I could irritate whenever and dream the wonderful future together. Thank you.
नमस्कार। मेरो कविताको शीर्षक रहेको छ त्यसैले त कानुन पढ्दैछु। सानो छँदा बाबाको काखमा खेल्दै गर्दा अबोध मेरा ती जिज्ञासाहरू मेटाउने क्रममा भन्नुहुन्थ्यो, कानुन सबैभन्दा माथि हुन्छ रे, अन्यायमा परेकालाई साथी हुन्छ रे। हो, त्यही माथिको साथी भेट्ने अभिलाषामा आज कानुन पढिरहेछु। तर पनि एकान्त ती गल्लीहरूमा किन मन डराइरहन्छ? लाखौं निर्मलाहरूको अस्मिताको प्रश्न मनले किन उठाइरहन्छ? तल्ला घरे रामे काका र पल्ला घरे श्यामे देख्दा किन मन तर्सिरहन्छ? हजारौं सपना, निश्चित गन्तव्य, आँखामा स्वर्णिम कल्पनाहरू सजाएर जब घरबाट निस्किन मात्र के खोज्छु नि, दैला अगाडि मेरा पाइलाहरू टक्क रोकिन्छन्। मनले मस्तिष्कलाई मेरो अस्मितामाथिको सुरक्षामा प्रश्न उठाउन थाल्दछ, के म सुरक्षित छु त? हो, भर्खरै सपनाको उडान भर्न आतुर यी मेरा कलिला पखेटाहरू के उडान भर्न नपाउँदै काटिन्छन् त? दोधार र सङ्कोचमा पर्छु म। हो, थाहा छ, लाखौं निर्मलाहरूको अस्मिताको लागि कति धाउने माइती घर, कति गाउने सुरक्षा र न्यायको नारा। भो, अब त सुकिसके परेलीहरू, सुकिसके न्यायको गीत गाउने ओठ, थाकिसके स्वतन्त्रताको भिख माग्ने हातहरू। हो, फाट्लान् हजारौं जुत्ताहरू, खिँदै जाउन् पैतालाहरू। पैतालाको छाला त फेरि पलाउला, तर हामी निर्मलाहरूको अस्मिताको जिम्मेवारी उठाउने हात कसले समाउला? हो, त्यसैले त अघि बढिरहेछु, कानुन पढिरहेछु। हस्त, धन्यवाद।